सभा अध्यक्षज्यू, गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङ जो प्रमुख अतिथिको रूपमा ड्यासमा हुनुहुन्छ, त्यस्तै अन्य सम्पूर्ण अतिथिगणहरू र विशेष गरेर आफ्नो भनाइ राख्नुभन्दा अगाडि यो उज्यालो पर्व 2076 को सबैमा तपाईहरूको व्यक्तिगत प्रगति, उन्नति, सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दै यो ऐतिहासिक फोरममा जुन बोल्ने अवसर प्राप्त गरेको छु त्यो मैले आफूलाई भाग्यमानी ठानेको छु। यसरी जुन भेला आयोजना भइरहेको थियो छ, यो भेला केही वर्ष अगाडि नै आयोजना हुनुपर्थ्यो, तर ढिलै भए पनि राम्रो कामको सुरुवात भएको छ। सर्वशान्तिलाई नमुना विद्यालय बनाउने विभिन्न किसिमका आँकडा, विभिन्न किसिमका मापदण्डहरूमध्ये यो पनि एउटा मापदण्ड हुनसक्छ, किनभने यसले सही निष्कर्ष निकाल्नेछ र यस स्कुललाई सही ट्र्याकमा हिँडाउनुको लागि सजेस्ट गर्नेछ, त्यो मैले विश्वास लिएको छु। र यति भन्दै गर्दा यस जुन किसिमको भेला भएको छ, यो भेलाबाट अर्को एक किसिमको चाहिँ कार्य समिति बन्ला। त्यो कार्य समितिले यो देश विदेशमा यत्रतत्र छरिएर रहेका भूपू विद्यार्थीहरूलाई एकै ठाउँमा ल्याउनेछ र यस विद्यालयको हकहितका लागि भरपुर प्रयोग गर्नेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। यति भन्दै गर्दा केही अलिकति समस्याहरू सर्वशान्तिमा रहेको छ। मैले यस सर्वशान्तिलाई माया गर्छु, अाइ लभ सर्वशान्ति भन्दै गर्दा यो मेरो शब्दमा सबैले विश्वास गर्ने अथवा नगर्ने तपाईँको कुरा हो, तर म आधारको साथ भन्दैछु, मैले गत वर्ष मेरो छोरालाई 4 कक्षामा भर्ना गरेको छु। नेक्स्ट इयर म कान्छोलाई लिएर आउँछु यहाँनिर भर्ना गर्नको लागि। म कुनै बोर्डिङमा विद्यार्थी भर्ना गरेर म सर्वशान्तिलाई माया गर्छु भनेर भनिरहेको छैन। त्यसो भएको कारणले म सर्वशान्तिमा पहिला मेरो विद्यार्थीलाई भर्ना गरेर अाइ लभ कुरिन्टार भनिरहेको छु। त्यसो भएको कारणले यसरी अाइ लभ कुरिन्टार भन्नेहरू धेरै छन्, तर कसरी अाइ लभ कुरिन्टार भनेको छ अबको चाहिँ नि बुपु विद्यार्थीले त्यसको एनालाइसिस गर्नुपर्छ। त्यसो भएको कारणले यसलाई तार्किक निष्कर्षमा पुर्याउनलाई, यसलाई नमुना विद्यालय बनाउनको लागि गाउँपालिकासँग समन्वय गरेर यत्रतत्र छरिएर रहेका विद्वानहरूलाई, इन्जिनियरहरूलाई, डाक्टरहरूलाई, शिक्षक, विभिन्न किसिमका चाहिँ वकिल जो जो बनेको छ यो भूपू विद्यार्थीहरू, ती सबैलाई एकै ठाउँमा ल्याएर यसलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ भने सर्वशान्तिको भविष्य त्यति टाढा छैन, यो सुन्दर बन्नेछ। र अन्तमा सर्वशान्तिभित्र केही कुराहरू भएको छ। म आज यो भूपू विद्यार्थीहरू, म लगायत जो साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, म उहाँहरूलाई थोरै अवगत गर्न चाहन्छु। आज सर्वशान्ति मेरो बच्चा पढ्ने थलो बनेको छ। मैले यहीँ पढेको हो, 2055-56 मलाई याद आउँछ, 9-10 मैले यहाँ पढेको हो र 6-7-8 मुग्नीमा पढेको हो। यसो भन्दै गर्दा स्कुलको भित्रपट्टि छिरेर हेर्दा सर्वशान्तिको कक्षा कोठामा भोला खाएर विद्यार्थीले थुपेको ठाउँहरू देखिन थालेको छ। यो कुरामा यसको व्यवस्थापन अब आउने यो भूपू विद्यार्थीको समितिले गर्नेछ मैले विश्वास गरेको छु। त्यति मात्र होइन, 2-3 पटक जाँड खाएर विद्यार्थीहरू भित्र छिरेको छ। यहाँका शिक्षक साथीहरू, यहाँका व्यवस्थापन समितिका साथीहरू मात्र मुखदर्शक भएर बस्नु भएको छ। मलाई एकराज गुरुको याद आएको छ, 9 कक्षामा उहाँले पढाउँदै गर्दा 9-10 कक्षामा अलि टाइट हुनुहुन्थ्यो। टाइट भएरै, टाइट गरेरै चाहिँ अर्ती उपदेश दिएको हुनाले भबिश्वर आज यो स्टेजमा आएर बोल्न सक्ने भएको छ। त्यसो कारणले एकराज गुरु फेरि तपाईँले एकचोटि यस विद्यालयको लागि तपाईँले फेरि सोच्नुपर्ने दिन आएको छ। कृष्ण सर यहीँ हुनुहुन्छ, तपाईँको पालामा जस्तो हुनु पर्यो यो विद्यालय। बिस्तारै यो विद्यालयले ट्र्याक छोड्दै गएको छ। भित्र हेरेर चाहिँ भोलाको चाहिँ थुकेको ठाउँहरू, डामहरू देखिन्छ। बाहिर विद्यार्थी चाहिँ सुजन सर यहीँ हुनुहुन्छ, केही नचल भन्दा विद्यार्थी एक्सनमा आएको भन्ने कुरा सुनिन्छ। रक्सी खाएर विद्यार्थी भित्र छिर्छ। अब यो सबै चाहिँ तौर तरिका अब मलाई खुसी लागेको छ, अब आउने भूपू विद्यार्थीहरूको टिमले गर्नेछ। त्यति मात्रै डाँडोमा चाहिँ विद्यालयको जमिन कुल्चिएर चाहिँ भूकम्पको घर बनाइरहेको छ। यहाँको व्यवस्थापक टिम साथीहरू कहाँ हुनुहुन्छ? म तपाईँलाई यहीँबाट भूपू विद्यार्थीको हैसियतले प्रश्न गर्न चाहन्छु। मलाई कसैसँग लिनु दिनु छैन र मलाई बोल्न पनि कुनै डर छैन, किनभने अहिलेसम्म कुनै गल्ती गरेको छैन। त्यसो कारणले विद्यालयको जमिनमा खुलेआम घर बनाउँदै गर्दा यहाँको व्यवस्थापकीय टिमले बोल्नुपर्छ कि पर्दैन? यहाँको प्रशासकीय प्रमुख मुखदर्शक भएर बस्नुपर्ने यो के हो? त्यसैको लागि, त्यसकै शैक्षिक निकासको लागि जुन चाहिँ नि यात्रा सुरु हुन थालेको छ, यो ऐतिहासिक छ, यो एकदमै अनुकरणीय छ, उदाहरणीय छ, प्रशंसनीय छ। त्यसो भएको कारणले यी कुराहरूमा तपाईँहरूलाई काम गर्ने जुन किसिमको चाहिँ यो उज्यालो पर्व 2076ले चाहिँ प्रदान गरोस् भन्दै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।